दर्शकवृन्द, यो हामीले जुन क्षेत्रफल देखाइरहेछौँ भूमाफियाहरूद्वारा कसरी चलखेल गरिएको छ भन्ने विषयमा हो। यो आलानगर वडा नम्बर 19 नेपालगञ्ज उपमहानगरपालिका भित्रै पर्छ र यो कुन कहिले र कसरी नाप जाँच भयो भन्ने कुरा हो। यस विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। त्यहाँ परसम्म त्यो सालको रुखसम्म यो जमिन रहेछ। सम्बन्धित जुन हामीले यो क्षेत्रफल देखाइरहेछौँ बाउन्डेसनवाला यिनको, तर जब यिनले जोतखनको लागि हलो लिएर खेतमा जाँदाखेरि अर्कैको रहेछ भन्ने कुरा आएको हुँदा सो विषयमा पत्ता लगाउँदा लगाउँदै थाहा भयो कि यो सम्बन्धित आयोगबाट नै 143 जनाले सिफारिस गरिएको मध्ये 40 जनाको हाल लाल पूर्जा वितरण गर्ने भन्ने विषय राखिएको र 91 जनाको निर्णय अहिले हुन प्रक्रियामा रहेको र ती 40 जना मध्येका व्यक्तिहरूले आफ्नो भाग मात्रै नभएर अरूको भाग पनि नापसारी गर्दै लैजाने भन्ने कुरो आएको छ। यस विषयमा पनि हामी सम्बन्धित जग्गा धनीबाट कुरा राख्न लगाउने नै छौँ। उहाँको प्रतिक्रिया हामी लिने नै छौँ। राज शर्मा सरको यतै घर हो।
अब यो नापी आइरहेको छ सर। अब यो भनेको ऐलान जग्गा अब पूर्जा वितरण भइरहेछ नि त यहाँ। मेरो भन्नाले म अब बाहिरै थिएँ यहाँ। अब मैले फर्म पनि मेरो छुटेको छ क्या सर, फर्म भरेको छैन यो स्थितिमा।
तपाईँको शुभ नाम पहिला भन्नुहोस् है।
अमृता छेत्री सर।
अब तपाईँ आफ्नो पीडा भन्नुहोस् त। तपाईँको भोगचलनमा रहेको जग्गा अरूले नामसारी गरे भन्ने कुरा आइरहेछ।
यो मेरो भोगचलनमा भएको जग्गा म बाहिर बसेको सिलसिलामा यहाँहरूले अब यो पूर्जा आउने, पूर्जा वितरण हुने भन्ने सिलसिला भइरहेको छ हाम्रो वडामा है। अनि मेरो यो फर्म पनि छुटेको छ सर। म बाहिर बस्दाखेरि फर्म छुटेको छ। अनि अहिले चाहिँ यहाँ के छ भनेपछि ऐलान जग्गा धेरै भएकोले कटाएर दिने 2 कट्ठा मिनिमम 5 कट्ठा अब के सुन ऊ छ यहाँहरूको है, त्यो हिसाबले यहाँले मेरो जग्गा कब्जा गर्न खोज्नु भएको छ। मैले भोगचलन गर्दै आएको जग्गा हो सर, यो उहाँहरूले कब्जा गर्न खोजिराख्नु भएको।
यो कति क्षेत्रफल छ यसको?
यो सर लाग्छ होला मिनिमम 17 17-18 कट्ठा।
17 कट्ठा।
यो टोटली पुरै मेरो सर, पहिलेदेखि यो पुर्खा
त्यहाँ परसम्म हामीले यो परसम्म त्यो जुन रुख लागेछ।
हजुर, पर यो पुरै घरदेखि
यो घरको किनारा किनारासम्म?
कुनासम्म सर।
अनि यो अगाडि त्यो जुन सालको रुख लागेछ र यो खम्बा जुन छ यो त्यो बोर्डसम्म होइन, त्यो पर जुन यो बोर्ड देखिएछ यो बोर्डसम्म तपाईँको भोगचलनमा रहेको जग्गा हो। अब यसलाई हाम्रो आजको मितिमा कसले कब्जा गर्यो, आफ्नो नामसारीमा लैजान खोजिरहेछ? भोजराज भन्ने व्यक्तिको नाम आइरहेछ।
शर्माले अगाडि उहीँ नै आउनुहुन्छ सर, उहाँले जोताएको देखियो, किनभने जोतेको मान्छेले नै आएर घरमा मलाई भन्नुभयो कि उहाँले मैले भोजराज शर्माले भनेर जोतेको हो भनेर जो बारी जसले लगाउनु भयो नि एउटा मधेसी दादा हुनुहुन्छ, अब मैले पनि चिन्थेन, पछि कन्ट्याक्टमा आउनुभयो यस्तै छलफल हुने क्रममा। अनि उहाँले उहाँको नाम लिनुभयो। अनि कसलाई भन्ने त सर, हामीले उहाँको नाम लिनुभयो, भोजराज शर्माले भनेर लगाएको भनेर उहाँले नै बयान गर्नुभएको छ।
अनि तपाईँले यसबारेमा यथार्थ जान्नलाई वडामा या त्यसको लिगल डकुमेन्टहरू के छ त्यसबारेमा जानु भएन, जान्न खोज्नु भएन?
गएँ सर, जानकारी दिएँ, मेरो फर्म पनि छुटेको थियो, म गएँ, म बाहिर भएको सिलसिलामा मेरो फर्मै छुटेको छ भनेर जाँदाखेरि उहाँहरूले वडामा के भन्नुभयो भनेपछि अब फर्म यो साउनको अब यो 20 पहिलो हप्ता अथवा 20 तारिक 20 गतेसम्म वितरण उहाँ हामी वडामा दिन्छौँ, वडाबाट अनि उहाँ जो छुटेको जति छुटपुट हुनुहुन्छ हजुरहरूले गएर फेरि यसका सुरुदेखि नै काम सुरु हुन्छ भन्ने कुरा गर्नु।
ए, उसो भए अहिलेसम्म त्यो भोजराज शर्माको नाममा गइसकेको अवस्था देखिएन?
देखि छैन, छैन।
भोगचलन उहाँले गरिराख्नु भएको छ?
नै, भोगचलन मैले गरिरहेको यहाँ गाउँले हिसाबले यहाँले कब्जा गरी कब्जा भर्खरै गर्न खोज्नुभयो, लगाउनु भएको छ नि त उहाँले।
ए, भोगचलन तपाईँले नै? ए।
भनेर लगाउन दिनुभयो अरूलाई।
ए।
आफ्नो भनेर लगाउनु।
हुन तपाईँको हो।
हो सर, मेरो।
तर उहाँले अरूलाई भनेर मेरो हो भनेर लगाउन दिनुभयो। अनि यो अब प्रक्रियामा तपाईँ जानुहुन्छ, अहिले यो नाममा उहाँको गएको छैन। यो तपाईँको मात्रै यस्तो घटना हो कि अरू पनि यहाँ घटनाहरू सुनाइमा आइरहेछन् कि अरूको पनि यस्तै यस्तै छ, यहाँ भूमाफियाहरूको चलखेल हुन लाग्यो भन्ने कुरा आइरहेछ?
अब मेरो चाहिँ अब उहाँले हस्तक्षेप गरिराख्नुपर्छ, देखेकै छ सर। यहाँ अब अस्ति ल्याएर मैले ट्र्याक्टर जोत्दा पनि जोत्न दिनु भएन, ट्र्याक्टरलाई पनि दुईवटा ट्र्याक्टरलाई उहाँले मार्न कुट्न लाग्नुभयो, हिजै हामीलाई मार्न कुट्न लाग्नुभयो।
भोजराज सरले?
जी जी हजुर।
तपाईँ को को हुनुहुन्छ घरमा?
भोजराज सरले?
आमा छोरी छौँ अहिले, तिन आमा छोरी छ।
ए, तपाईँ बाहिर
करम गरिरहन्छु म्याडम। अनि भन्नाले अहिले आएको भर्खरै 15-20 दिन हुन थाल्यो, अहिले छुट्टीमा आएको। यस्तै यहाँ जग्गा दुबईमा।
ए, तपाईँ आउँदाखेरि बल्ल थाहा पाउनुभयो घटना?
आउँदाखेरि होइन म्याम, मेरो छोरी मेरो अलिकति इक्जामको सिलसिलामा बाहिर गएको थिइन्। अनि अब जो तिमी इक्जाम दिएर आऊ अनि पछि जोतौले, अहिले जग्गा नजोत, पहिला इक्जाम दिएर आऊ भन्दाखेरि यहाँ मेरो छोरी आउनुभन्दा एक दिन अगाडि यहाँ जोतिसक्नु भएको।
घर कोही थिएन?
घरमा कोही नभएको।
तपाईँलाई सोद्धा पनि सोध्नु
मलाई पनि सोध्नु भएन, जानकारी भएन, उहाँले आफ्नो हिसाबले जोत दिनु
किन भन्दाखेरि के भन्नुहुन्छ उहाँले?
भन्दाखेरि के भन्नुहुन्छ होइन, खै मेरो बुवाको पालिमा मैले किनेको अनि तैँले पनि बेचेको भन्ने कुरा गर्नुहुन्छ। त्यस्तै
कागज छ?
कागज भन्नाले म्याडम एउटा एकचोटि यस्तो भएको थियो, अब यो कागज भन्नाले मलाई अलिकति बाहिर जाँदाखेरि अलिकति पैसा नपुगेको बेलामा मैले चाहिँ एकजना उहाँकै रिलेटिभ हुनुहुन्छ, रिलेटिभ भएको मान्छेलाई चाहिँ अब मैले के भनेको थिएँ, उहाँले बाख्रा फारम खोल्ने भन्ने सिलसिलामा यहाँ आउनुभएको थियो जग्गा सग्गा हेर्न। त्यतिखेर चाहिँ मलाई अलिक पैसाको कमी कमजोरी, त्यतिखेर 20,000 लिएर मैले चाहिँ 3 वर्षको लागि ठिकै छ त भनेर यतातिर होइन म्याम, एउटा प्लट थियो कि यहाँनिर प्लट थियो, यस्तो प्लट थियो यहाँनिर, अहिले यस्तो सम्मै बनाउनु भएको छ, यहाँनिर यस्तो प्लट थियो, त्यो प्लटभन्दा यता प्लट थियो। अनि मैले 3 वर्षको लागि 20,000 लिएकी थिएँ। लिँदाखेरि मैले त कागज पढेन म्याडम त्यतिखेर। अनि 3 वर्ष सिद्धियो, जो मान्छेसँग मैले त्यो एग्रिमेन्ट गरेको थिएँ उहाँले रफादफा गर्नुभयो, सिद्धियो। अब कन्ट्याक्ट सिद्धिएपछि उहाँको जग्गा उहीसँग छ, मेरो जग्गा मैसँग भयो, सिद्धियो। अनि फेरि त्यो कागज देखाएर ब्ल्याकमेल गर्न खोजिरहनु, तपाईँले बेचेकोमा कागज उहाँले देखाउनु भयो अस्ति, सबैलाई पढ्नुभयो सबै बसेर। अनि मैले चाहिँ म्याम 20,000 लिएको, मैले राखेन म्याम, त्यही गल्ती भयो। त्यतिखेरको समाजमा कस्तो थियो भने अलि 20-25 वर्ष, 20 वर्ष 18 वर्ष अगाडि अलिकति जान्ने सुन्ने हाम्रोभन्दा गाउँमा अलि हुन्छन् नि त, गौतम कृष्णप्रसाद गौतमजी हुनुहुन्थ्यो, उहाँ चाहिँ मरेर स्वर्गवास हुनुभयो। अनि उहाँलाई त्यो क्रम त्यो बेलामा चाहिँ हामीले मुखिया भन्दा वकिलै भन्दा उहाँलाई मान्ने सुन्ने के मान्छे हुनुहुन्छ क्या। अब एउटा अध्यक्ष सदस्य गाउँमा भनेपछि उहाँले कागज लेख्दाखेरि मैले पढेन। हामीले 3 जना बसेर गरेको कारोबार हो। मैले जग्गा बेचेको भइदिए त मैले समाजको टोलको मान्छेलाई बोलाउँथेँ होला, जानकारी दिन्थेँ होला। इभन मैले होजा शर्माजीलाई पनि बोलाएको होइन है। 3 जना बसेर अनि त्यहाँ मैले 20,000 लिएपछि 3 वर्षको एग्रिमेन्ट कागज कन्ट्याक्टमा गऱ्यो। एउटा पाटो थियो, नाप्न पनि आइएन। मैले बेचेको भए टोलको मान्छेलाई बोलाउँथेँ र अनि नापी जापी हुन्थ्यो, त्यस्तो केही पनि भएन। लिएँ 3 वर्षपछि अब म बाहिरै नै थिएँ, उहाँले अनि छोडिदिनु भयो। अब उहाँले आफ्नो सिद्धियो गयो, कन्ट्याक्ट सिद्धिनु भयो, छोडिदिनु भयो, अब त्यस्तो केही पनि भएन। त्यो कागज चाहिँ उहाँहरूले अहिले देखाएर बेचेको अनि कोहीले कतिखेर चाहिँ बाबाबाट लिएको हो भन्नुहुन्छ क्या। अब जो तेरो सिग्नेचर छ, ट्याप छ, यो छ, त्यो छ भन्छ। हो मैले लिएको ट्याप कागज गरियो होला होइन, मैले भनिरहेको छु खुल्ला तरिकाले, त्यो त सिद्धियो नि त। मैले एउटा कन्ट्याक्टमा ऋणमा गरेको, मैले लिएको त्यो सिद्धियो भनेपछि उहाँले चाहिँ त्यो कागज देखाएर अनि के भन्नुहुन्छ, त्यो फलानु मान्छेबाट त्यो फलानु मान्छेले हामीलाई जिम्मा दिएको हो, तैँले जसलाई बेचेकी होस् भन्ने कुरा चाहिँ उठाउनुहुन्छ क्या म्याम बारम्बार। त्यो कागज पनि देखाउनुहुन्छ उहाँले।
हो कि यो यस्तो यस्तो चलखेल भयो भन्ने कुरा पहिला थाहा थिएन, आजसम्म यो सबै तपाईँकै
अहिलेसम्म केही थिएन, कसैले हस्तक्षेप गरेको पनि थिएन, केही गरेको थिएन।
यो लाल पूर्जा बन्ने बेलामा तपाईँले थाहा पाउनु
मेरै निगरानीमा थियो, मेरै उमा थियो, भर्खरै भएको सर यो।
अब आफ्नो जग्गा कहाँ छ भन्ने भयो बिचरा। उहाँको बिचरा अब पहिला अब बिचरा अब दुःख पऱ्यो, अनि यो दुःख परेपछि विदेश हिँड्नलाई बच्चा दुईवटा छोरी थिए, अनि त्यसको पढाउनलाई उसको ध्यानमा भयो त्यो। अनि यो मेरो चाहिँ कहाँ भने ऊ त्यो आफ्नो ध्यानमा भई अनि यसलाई यस्तो हालतमा उसलाई थाहै भएन कि।
तपाईँ यहाँ बसेको कति वर्ष हुन लाग्यो आमा?
हामी त बहुत बेसी, हामी त नाच्दैन पनाइते भइसक्यो बाबु।
3-4 पुस्ता भनेको 50, 60, 70 वर्ष हुन लाग्यो।
छोरी लाग्छ।
त्यही त उहाँकै हो, भोगचलनमा भएको यो जग्गा। उहाँले भनेका कुरा एकदम सही रहेछ, यथार्थ रहेछ।
बाबु, यो कुरा सही हो। अनि
भन्दाखेरि यो भोजराजजीले गर्न खोजेको कुरो
खर्ती उसको बाउ हुन्, उनी बाउले 1000 नबेची यो छोरा सभा दिए भने कि हात केमा लेखेर अनि यो छोरालाई सभा भनेर अनि छोरीको हात पारेर बड्डा मर्ने बेला अनि उसको प्राण गयो क्या छोरीको हातमा। अनि सबै यो छोरीको अनि नाममा अनि हो यो छोरीको नाममा जग्गा। अनि अब बेच्ने त आफूले एक दुई कट्ठा बेचेर उसको उसको उतामा होला यसको जग्गा चाहिँ। अनि यो कसैले माटो बेची खाने, कसैले रुख बेची खाने, अनि तँलाई जागिरी नोकरी दिउँला भने यसलाई पहिला फसाए बिचरा बिचरा चित लाग्दो।
अनि तपाईँहरूले थाहा पाउँदाखेरि भोजराजजीले यस्तो गर्नु भने तपाईँकै छिमेकी हुन्, पडोसी हुन् भन्न जानु भएन?
मलाई पत्याएन, म त बड्डी अब भने मलाई कहिले पत्याएन बाबु।
तपाईँलाई पत्याएन।
अनि यो चुला उसलाई अस्पताल भन्ने बेला ऊ स्कुल जाने, मलाई म के गर्नु भयो भने बिचरा।
अनि तपाईँले पनि यो टोल समाजलाई भनेर ल एकचोटि भन्न लगाऊ, यथार्थ यो छ, मरेर लानु के छ सबैलाई?
उहाँले पुरै बहुमतले धम्की र धम्की दिनुहुन्छ, के भन्नुहुन्छ, अझ मार्नेको धम्की दिनुहुन्छ, धेरै धम्की दिनुहुन्छ, अझ धेरै उ गरेपछि माथि त्यो पनि
यसमा त रुख पनि
ए माथि तपाईँले बाउन्डेसन गरेको भाग पनि कब्जा गरिदिन्छु भन्नुभयो।
धेरै माथि धेरै उ गरेपछि भन्नुभयो, खुदै भन्नुभयो, गर्न खोजेको समाज ल्याएर
हिजो के भन्नुभयो, यिनीहरूलाई के अरे यहाँबाट सबै टोलभरि खेरिने, यिनीहरूलाई लखट्ने, कालो मोसो लगाएर यहाँबाट धपाउने, अनि यिनी कचरालाई झारो लगाउने भन्ने हिजो उ त्यहाँनिर उभिएर भन्नुभएको छ। हामीले जोत्दाखेरि भोजराज शर्माले अनि सबै आफ्नो घरको टोलभरि लगेर हामीलाई धम्की धम्की दिनुहुन्छ।
भोजराजजीले।
अनि ट्र्याक्टर जोत्न ल्याएको ट्र्याक्टरलाई चापी यस्तै गरी खोज्न लागेर ट्र्याक्टरलाई हान्न मार्न लाग्यो, ट्र्याक्टर गइहाल्यो। अनि त्यसपछि मैले भने तपाईँको जो सम्बन्धित मान्छे छ, उसँग कुरा गर्नुहोस् होइन, तपाईँ गाउँभरि किन ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ, यो त मैले हो, मलाई जोतखन गर्न दिएखान्, कति सालदेखि मैले जोतखन गरे हौँ भनेर अनि त्यस्तो धम्की देखाउनुहुन्छ। एउटा उसको एसआई हो, कोही पनि छैन, एकल महिला हो, कमाउन लागि ऊ 17, 18, 19 वर्ष भयो बाहिर बाहिर देश जान लागेको। अनि त्यसपछि यिनीहरूले मौकामा फाइदा उठाएर उ गरेर कोहीलाई अरूलाई देखाउँछन्। त्यहाँबाट हामी अब जाइ आइनमा केराटी अब यो अररी नसोधेर लगाएपछि हामीले जोत्नु पर्यो कि नै, उसले जोत्नु पर्यो कि नै, आफ्नो जग्गा जोत्न पाइयो कि नै? अनि कस्तो कुरा भएको थियो भने यो विशेष थिए किन हामीहरू अब एउटा फ्यामिली म्याटर हौँ हामीहरू होइन, यो र म विदेशै थियौँ। त्यस पछाडि उसले आन्टी तपाईँ जान लाग्नु भएको छ, हजुर जानुहोस्, अनि अब नानीको पनि इक्जाम सकिहाल्छ, बज्रीनाथले त्यहाँ के छर्नु नि हो छर्नु होला, जानुहोस् भनेर म आएँ अगाडि। आएपछि चाहिँ मैले चाहिँ यहाँ आएर हेर्नु उहाँहरूले जोतिसक्नु भएको थियो। अनि मैले भने किन जोत्नुभयो अर्का जग्गा नसोधेर भन्दाखेरि उहाँले के भन्नुभयो, तिमी को हौ र बोल्ने, नानीलाई बोलाऊ, नानीसँग कुरा हुन्छ भनेपछि बल्ल यसलाई बोलाएँ मैले। अहिले 17-18 दिन भयो यो आएको। अनि आउँदाखेरि अनि बल जबत गर्नुहुन्छ, यत्र बच्चाबाट लगेर गइजानुहुन्छ, यिनीहरूलाई कचरा अन गरेर निकाल्नुपर्छ, यस्ता मान्छेलाई निकाल्नुपर्छ भन्न हिजो त्यहाँ बसेर उभिएर भन्नुभयो। हामीहरूले आफ्नै जग्गा जोतिदिने आफै निकाली माग्ने हो र हामीहरू त्यस्तो भन्नुभयो। अब उसको रिलेटिभ कोही छैन, ऊ एउटा एक्लो महिला हो, उसको बोल्ने हो भने त्यस्तो भन्नुहुन्छ, तिमी किन बोल्नुहुन्छ गरे, के भन्नुहुन्छ कि हामीले पालिम गरे गुण बिर्सिस, यस्तो बिर्सिस, यस्तो यस्तो कुरा गर्नुहुन्छ, पालेपछि के जग्गै लाग्छ अनि त्यस्तो त्यस्तो भन्नुहुन्छ, हामीले पालिम गरे
हुन्छ अब सानोमा
सबैले गर्यौँ नि, तिनले एक्लो गरे होला।
प्रमाण छ, उहाँले यो गर्ने फारम बाख्रा फारम गर्नुभएको थियो, उहाँको घर जीर्ण भयो। अहिले 19 वर्षको कुरा हो यो। अनि घर जीर्ण भइसकेपछि हामीले यहाँ मान्छेहरू आउनु भयो, बजारबाट किन बस्ने भयो, घर किन जीर्ण भइसकेपछि त्यहाँ साथीहरू नबस, यसलाई के गर्नु त जग्गा दिने सर भने हामीले भनेपछि त्यो छ भने जीर्ण छ भने यसलाई किन व्यवस्थित गरिदिनुहोस्, यसलाई किन भत्काइदिनुहोस् भन्ने कुरापछि यो हामीले बाटोमा हालेर यो घरलाई यतातिर किन हामीले व्यवस्था गरिदिएको हो।
सरको नाम के भन्नुभयो?
मेरो भोजराज शर्मा हो।
होइन, उहाँ त्यो सरको जसको जग्गा हो भन्नु?
केशव सुवेदी।
केशव सुवेदी?
केशव श्रेष्ठ, केशव श्रेष्ठ।
कहाँको हो उहाँ? कहाँको हो उहाँ?
केशव श्रेष्ठ उहाँ तपाईँ किन
सुने अनुसार यो चाहिँ पहिलोपटक ट्र्याक्टरले
होइन होइन होइन, गलत कुरा हो। पहिलोपटक होइन, यो गलत कुरा हो, पहिलोपटक होइन। यो तपाईँको बार बार हामीले खेती गर्दै गर्दै खाँदै आइरहेछौँ, बचेको माने मुठो उहाँलाई दिएका छौँ। सफा कुरा यही हो। मेरो भनेको छैन, म चौकीदार हो यो, म यहाँ खेतीपाती गरिदिने र तपाईँको किन उहाँलाई बचेको दिने र मैले त्यसको आस्था खाने मैले पनि गरेको छु। बसेर गाउँका दाजुभाइ किन बसेर सबैले जे सल्लाह हुन्छ, जो एकछिन रोक, जो सल्लाह हुन्छ गाउँको दाजुभाइको टाढाको मेरा दुश्मन कोही छैन यहाँ, ऊ पनि मेरो मामाको छोरी हो, नानी अमृता, अनि सबै यहाँ इष्टमित्र हामी सबै साथीभाइ नै छौँ यहाँ, कोही बाहिरबाट आएर कसैले केही यहाँ गरेको छैन।
मैले बुझ्न खोजेको
भरतलाई बोलाउँछु म, भरतलाई बोलाउँछु म, भरतलाई म बोलाउँछु, सबै कुरा गरेर बोल्छौँ, भरतलाई हामी बोलाउँछौँ। टाउको दुखाइ गर्ने होइन, टाउको दुखाइ गर्ने होइन। यता हाम्रो विद्वान हुनुहुन्छ, यता विद्वान छन् हाम्रो सबै गाउँको सबै विद्वान हामी बस्छौँ, छलफल गर्छौँ, सबै छलफल गर्छौँ, छलफलको माध्यमबाट हामी कामलाई सुल्झाउँछौँ।
हामी तिनजना बसेर गरेको कारोबार हो। दाइलाई पनि बोलाएको होइन। मैले बेचेको भए, एक मिनट, बेचेको भए म गाउँ समाज टोलबाट बोलाउँथेँ होला। बेचेको भए दाइलाई पनि बोलाएको होइन। अहिले जति कागज यो समाज मान्छे राख्नु भएको छ नि सिग्नेचर, त्यो सब झुटो। यो कागज भिनाजुको राइटिङ पनि होइन, थाहा पाउनुभयो? यो भिनाजुको राइटिङ होइन, सुन्नुभयो? यो भिनाजुको राइटिङ हामी चिन्छौँ। तपाईँलाई सत्य बोल्नु होला।
लड्ने होइन, लड्ने होइन, लड्ने होइन।
अहिले जति टोटली मान्छे साइन गराउनु भएको छ नि, यही पनि दाइ पनि हुनुहुन्थ्यो त्यतिखेर। हामी तिनजना
मोदीजी, एउटा कुरा म के भन्छु भने, म तपाईँलाई हात जोडेर बिन्ती के गर्छु भने, अहिले जुन हो, अहिले उहाँ मात्रै छौँ, हामी मात्रै छौँ, उहाँ आउनु भएको छैन। सुन्न, उहाँ आउनु भएको छैन, उहाँलाई आउन दिउँ, उहाँलाई आउन दिउँ, बसौँ। के छ उहाँको प्रतिक्रिया के आउँछ, तपाईँहरू त्यो दिन पनि आउनुपर्छ होइन। उहाँलाई आउन दिउँ, भरत गौतमलाई आउन दिउँ। सम्पूर्ण रूपमा हामी छलफल गर्दैछौँ। सबै गाउँका भद्र भलाद्मी, वडाका प्रतिनिधि, हामी सबै बसेर
एकछिन चुप लाग्नु। उहाँको पनि कुरा सुन्नु।
यहाँ चाहिँ बोल्दै नबोल्नु भन्नु, म मेरो जग्गा उल्ट्याम जोतम
जुन यो जग्गाको विवाद भइरहेको छ नि, यो खास गरी यो जग्गा कसको हो भने परशुराम खत्रीको हो। परशुराम खत्रीको हो। परशुराम खत्रीको यो जमिनमा धेरै मान्छे बस्नु भएको छ। जो बस्नु भएको छ उहाँहरूको घर छ, यो घर हो। अनि उतापट्टि दुईटा घर छन् है, बस्नु भएको छ।
अब यहाँ यो चित्रकला भन्ने जो चित्रकलाको नाम आएछ, उहाँको जग्गामा चित्रकलाको भन्ने म त खास राम्रोसँग चिन्दैन, तर पछि यसो बुझ्दाखेरि चित्रकला भन्ने र मैले पूजा भनेर चिन्थेँ, उहाँकै नाम चाहिँ चित्रकला रहेछ। उहाँले 35 सालदेखि भोग चलन गर्दै आउनुभएको रहेछ। कता यता कता 3 कट्ठा जग्गा भन्ने भयो। 35 सालमा उहाँ जन्मेकै हुनुहुन्न, त्यो कागजमा 35 सालदेखि उहाँले भोग चलन गरेको भनेर देखाएको। नजन्मेको मान्छेले कसरी भोग चलन गर्छ? त्यो पनि एउटा कृत्य हो, होइन? मान्छे जन्मेको छैन, भोग चलन गर्छ, यो कागज कसले बनाइदियो? यो खास गरी यो जग्गा परशुराम खत्रीको हो, परशुरामको छोरी उहाँ हुनुहुन्छ, उहाँहरूको नै हो। हाम्रो भोजराजजी यो जग्गामा विवाद गर्न उहाँ आउनुपर्ने कुनै कारणै छैन। उहाँले जति हेर्नुभयो, चौकीदारी गर्नुभयो, जे पनि गर्नुभयो, अब विवाद भइसकेपछि उहाँ यो जग्गामा विवादमा आफू मुसिनु भएन। जुन व्यक्ति हो स्वयं उही आउँछ।
मैले यसमा सानो थपेँ है।
नै थप्नुपर्ने केही कारण छैन, किनभने या त तपाईँहरूको मिलोमतो छ, कुनै न कुनै कारण छ, तपाईँ यसरी झगडामा चाहिँ आइहाल्नु पर्ने, हाम फालिहाल्नु पर्ने, या फेरि तपाईँ नआउनुहोस्। ऊ स्वयं जसको जग्गा जमिन हो ऊ व्यक्ति आउँछ नि त यहाँ, तपाईँ भन्नुहोला, तपाईँलाई बोलाइन्छ। उहाँ जस्तै आउनुभयो, उहाँको आफ्नो जमिनको लागि त उहाँले गर्नु नै हुने भयो, उहाँले गरिसक्नु, मिडिया पनि बोलाउनु भएको रहेछ, आउनुभयो, अरू साथीहरू पनि गुहार्नु होला। हामीले फेरि यो वाडालाई पटक पटक मैले 3-4 चोटि फोन गरिसकेँ यो यसको विवादमा कि वाडालाई आएर तपाईँको वाडामा यो के भइरहेछ, तपाईँ आएर हेरिदिनुहोस् न जग्गा भनेर दुईचोटि त उहाँ आफै स्वयं जानुभयो। मलाई त्यो जग्गाको कित्ता नम्बर मेरो यो कित्ता नम्बर हो, मलाई फिल्ड बुक ल्याउनु छ, फिल्ड बुक तयार छ या छैन, नापीमा गएर म यसको यकिन गर्छु दिनुहोस् भन्दाखेरि पनि आनाकानी वाडाले पनि गरिराखेको छ। त्यस्तै जस्तै यहाँ धेरै मान्छेहरूले पूर्जा पनि निकालिसकेका छन्, यो एरियामा पूर्जा निकालिसकेका छन्, तर त्यो पूर्जा जो पुरानो 67 सालमा दिएको पूर्जाको यो वाडाले अहिलेसम्म काम त्यसैमा जोर तोर लगाएको छ। पुरा जन्मेदेखिको बल त्यही पुरानो 67 सालमा दिएको पूर्जालाई सदर गर्नमा लगाएको छ। बाँकी यहाँ अरूको कुनै पनि काम अगाडि बढाएको छैन। अहिले श्रेष्ठ भन्ने व्यक्ति यो ठाउँको बासिन्दा होइन। केशव श्रेष्ठको यहाँ कुनै अधिकार लाग्दैन। अहिले यो ऐलानी जग्गामा केशव श्रेष्ठलाई कसरी दिन्छ? यहाँको बासिन्दा हुनु पर्यो नि, यहाँको भोग चलन गरेको हुनु पर्यो, यहाँ उहाँले बसाइसराई गरेको हुनु पर्यो, हरेक गतिविधि यहाँ गरेको हुनु पर्यो। केशव श्रेष्ठ भन्ने मान्छे हामीलाई यो वडा नम्बर 20 को मान्छे 19 मा आएर अहिले जग्गा पाउँदैन। गर्नुभयो, 2-3 वर्ष चाहिँ उहाँ बस्नुभयो, 2-3 वर्षपछि उहाँ यहाँ टेक्न नसकेर गइहाल्नुभयो, बाख्रा मरे गइहाल्नु, बाख्रा मरिसकेपछि स्वयं व्यक्तिले जग्गा लगिहाल्यो नि, जसको हो उसले लगिहाल्यो, कुरै सिद्धियो।
जीर्ण भएपछि उहाँ जानुभएको हो कि अब आफ्नो काम सिलसिलामा बसेकै हो। बाख्रा मऱ्यो गएका हुन्
ल उहाँ बोल्नुपर्ने, म त उहाँसँग मेरो व्यक्तिगत हिसाबले कुनै उ छैन, तर म बोल्नुपर्ने, अर्को बोल्नुपर्ने, मेरो हो भन्नुपर्ने, त ना भन्नुपर्ने कुनै कारण छैन।
कुरै सिद्धियो।
उहाँको कुनै कारणै छैन, कुनै अधिकार छैन यो जग्गामाथि, उहाँकै अधिकार छ। यदि भोलि उसँग कागज प्रमाण केही छ भने उहाँलाई आउँछ, कानुनी रूपमा उहाँलाई नै मुद्दा दिन्छ, उहाँबाट लिन्छ।
ठिक छ, त्यो कुरा केशवजीले भनेको कुरा ठिक छ।
उहाँहरूले किन यस्तो टाउको दुखाउनु पर्यो?
नै टाउको दुखाउने
हो।
टाउको दुखाउनको पछाडि कारण के हो उहाँले भन्नु पर्यो।
कुरा यो ठिक छ। भोलि प्रमाण हेरेला, जसको प्रमाण
उहाँले अब आजदेखि जोतभोग गर्नुहुन्छ, उहाँले अब कसले रोक्छ?
अनि जो टोटली कागज देखाउनु भएको छ त्यो सबै न्यू कागजहरू हो क्या,
अनि कसरी किन रोक्ने, कुन आधारले रोक्ने?
हो।
देखाउनु भएको छ। त्यो मैले गरेको कागज नै होइन त्यो।
उहाँको जब फिल्ड बुकै उहाँको उसमा तयार होला मेरो ख्यालमा। फेरि किन कित्ता बनेको छ, यो कित्ता छ, कित्ता नम्बर 65।
किन किता
उहाँले भन्नुहुन्छ केशवजीसँग मेरो कागज बागज बनिएको छैन, केशवजीलाई उहाँले चिन्नुहुन्न है।
हुन्छ हुन्छ हुन्छ,
केशवजीले चिन्नुहुन्न भनेदेखिलाई अहिले यसमा त्यो अर्को के नाम अरे तपाईँले त्यो जो कागज गरेको व्यक्तिको नाम?
चित्रकला
मैले भरत
भरत गौतमसँग उहाँले कागज गर्नुभएको रहेछ है।
ठिक छ, आउँछन् आउँछन्,
हामीले भन्ने सुन्नुहोस् है, हामी यता पनि छैनौँ उता पनि छैनौँ।
मैले कृष्ण श्रेष्ठ चिनेँ,
हुन्छ हुन्छ,
भरत गौतमसँग कागज गरेको उहाँको विपक्षी केशवजीसँग कागज कसरी बन्यो, त्यहाँबाट हाम्रो हिजो चाहिँ एकजना ऊ आउनुभयो क्या, यो के भन्छन् शर्मा, टङ्क शर्मा सर, उहाँले पनि कागज देखाउनु भयो।
मैले उहाँलाई कसरी सिग्नेचर दिएँ, टङ्कबहादुर पनि आउनुभयो फेरि यहाँ, मैले उहाँलाई सिग्नेचर कसरी दिएछ कागज।
तर उहाँले मतलब भरत गौतमजीसँग कागज गरेर गइसकेदेखिलाई तपाईँको यो केशवजी आउनुभयो, भरत गौतम आउनुभयो, हजुर आउनुभयो, त्यसमा सबै व्यक्ति आयो भनेदेखिलाई हामी त एउटा मतलब बाहिरको सेवक के हो भनेदेखिलाई समाजसेवी हो है, समाजसेवीको हामी तपाईँको पक्षमा पनि छैनौँ, उहाँको पक्षमा पनि छैनौँ।
आउनु सेवक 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 हो।
तथ्य कुरा के हो, जायज कुरा तपाईँको पनि हामी तपाईँको पनि सपोर्ट लिन्छौँ। तपाईँले गलत गर्यो तपाईँलाई गलत भन्छौँ, उहाँले गलत छैन उहाँलाई गलत भन्ने हामीले है। त्यो छ भनेदेखिलाई उहाँको बुवाको जग्गा हो, उहाँले अब तपाईँले एउटा कुरा सुन्नुहोस् सर, तपाईँले चौकीदार भन्नुभयो सही, हजुरको चौकीदारले के गर्छ भने बगैँचामा चौकीदार बस्छ, त्यो रुख ढल्छ, कसैले केही नोक्सान गर्छ र चौकीदारलाई कुट पिट्छ भने त्यसले मालिकलाई खबर गर्छ के।
उहाँको हो, सही। हजुर हजुर, सही हो, हजुर सही हो, एकदम सही हो। खबर गरेको छु, गरेको छु।
त्यसको सुन्नुहोस्, सुन्नु त्यसको एक्सन कसले लिन्छ? मालिकले लिन्छ, बुझ्नु न, मालिकले लिन्छ।
लिन्छ, आउँछन् आउँछ, लिन्छ लिन्छ लिन्छ।
तर त्यो चौकीदार यो होइन कि मालिक हो भनेर त्योसँग पाखुरा खेल्न जान्छ भने त्यो चौकीदार फोकटमा पुग्छ, स्वार्थ लिने मालिकले हो।
हो तपाईँ।